सम्पूर्णमा नमस्कार, इमान्दार खबरमा स्वागत छ। आज हामी माइतीघर मण्डलामा आइसकेका छौँ। आज हामी माइतीघर मण्डलामा आइपुगेका छौँ। भदौ 23 र 24 गते देशमा जुन किसिमको जेन जि आन्दोलन भयो, जेन जि आन्दोलनपछि देशको सत्ता परिवर्तन भयो र जेनजीको अहिले सरकार छ। तर पछिल्लो समय जेनजीहरू आन्दोलन गर्ने जेनजीहरू घाइतेहरूको चाहिँ विभिन्न असन्तोष छ। जेनजीहरूलाई सिंहदरबारभित्र पस्न दिएको छैन। जेनजीहरूका मागहरू चाहिँ यो सरकारले, जेनजीकै सरकारले सुनेन भन्ने टाइपको मागहरू राखेर माइतीघर मण्डलामा जेन जि आन्दोलनका घाइते लगायत सहित परिवार जेनजीहरू चाहिँ निरन्तर विरोध गरिराख्नु भएको छ। आज एकजना घाइते जेन जि आन्दोलनको घाइते भाइ हुनुहुन्छ, उहाँसँग चाहिँ हामी यो पछिल्लो सरकारको गतिविधि, काम, जेन जि आन्दोलन कता पुगिरहेको छ भन्ने विषयमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। तपाईँलाई इमान्दार खबरमा स्वागत छ।
नमस्ते, मेरो नाम आर्यन अधिकारी।
घर कहाँ तपाईँ?
हजुर, मेरो घर चितवन हो। अहिले यहाँ हाल बसिरहेको चाहिँ नक्कलकोट।
ए, अनि तपाईँ जेन जि आन्दोलनमा हुनुहुन्थ्यो?
हजुर
ए, के तपाईँ घाइते होइन?
हजुर, म घाइते।
ए, के गोली लाग्यो के हो?
हजुर, मेटल बुलेट हातमा यहाँनिर यो, अनि यहाँनिर चाहिँ तिनवटा बुलेट छ।
ए ए अहिले किन तपाईँहरूको आन्दोलन भयो, सरकार परिवर्तन गर्नुभयो, तपाईँहरूको सरकार बनेको छ, किन माइतीघरमा तपाईँहरू धाइराख्नु भएको छ, के भयो?
हामी यहाँनिर अरू केही होइन, हामी यहाँनिर हाम्रो लागि न्याय माग्न बसेका हौँ। हाम्रो सरकार भन्छ, हाम्रो सरकार भन्दा नि हाम्रो रगतमा लतपतेर बनेको सरकार हो क्या यो। यसले हाम्रै अहिले हाम्रो नै सुनेन भने, यो सरकारले हामी घाइते बोलिरहेको सुनेन भने यो देश अब आउने भनेको पार्टीकै नेताहरू भनेको त्यही तिनवटा टाउके हो क्या। त्यही तिनवटा टाउकेलाई चाहिँ समात्नु पर्यो, हामीलाई न्याय देऊ, हामीलाई न्याय देऊ भनेर चाहिँ हामी आज यहाँ माइती घर बसेको 8 दिन भयो। हामीलाई 20 गतेसम्मको हामीले अल्टिमेटम टाइम बुझाएर आएको छौँ प्रधानमन्त्री कार्यालयमा। अनि त्यही भएर हामी चाहिँ उहाँहरूलाई यहीँबाट दबाब दिनको कारणले पनि हामी यहाँनिर माइती घरमा बसेका छौँ।
के छ अस्ति विराट ढुङ्गाना तपाईँहरू जानुभएको थियो, के सिंहदरबार छिर्नै दिएन होइन तपाईँहरूले?
होइन, हामीलाई होइन, मिराजहरूलाई चाहिँ हो। हामी घाइते त हामी यहीँनिर छौँ, 8 दिन भइसक्यो।
तपाईँहरूको माग के के हुन्छ?
माग हाम्रो त्यहाँनिर ब्यानरमा टाँसेकै छ, 6 बुँदे माग छ हाम्रो, त्यहाँनिर हेर्न सक्नुहुन्छ हजुरले नै आफैले होइन।
तपाईँहरूको भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो, अनि लगायतका के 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 छन्?
हजुर, भ्रष्टाचारीलाई गोली हाल्नु पर्यो, के अरे भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो, छानबिन आयोग गठन गरेर छानबिन गर्नु पर्यो। त्यही हो हाम्रो मागहरू भनेको चाहिँ।
जेन जि आन्दोलनमा गोली हान्नेलाई कारवाही हुनुपर्ने।
हजुर, देखेको छौँ हामीले, हाम्रो मागमा छ नि त्यो।
त्यो सुशीला कार्कीको सरकारले के गरिरहेको छ? जेनजीले बनाएको सरकारले सुनिरहेको छैन नि तपाईँहरूको कुरा।
त्यही नसुनिरहेको भएर त बाध्य छौँ त हामी बाटोमा बस्ने। त्यही उहाँले यहाँबाट हामी बोलिरहेको सुन्नु भएन भनेर त भन्दैछौँ त। हामी घाइते मात्र होइन क्या, हामी घाइते मात्र होइन, यो माइती घर सबैको हो। जेन जि टोलीहरू सबजनालाई म यही भन्न चाहन्छु कि हामी शहीद परिवारलाई अगाडि राखेर हामी घाइते पछाडि बसेर हजुरहरूको ब्याक सपोर्ट मागेर बसिरहेछौँ। हजुरहरू आएर हामीलाई साथ दिन चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। त्यहाँनिर प्रधानमन्त्री कार्यालय अगाडि, बालुवाटार अगाडि हजुरहरू उहाँ उहाँ पुगिराखेर समातिराख्नुभन्दा बरु घाइतेहरूसँग हजुरहरू बसिदिनुहोस् न। घाइतेहरूसँग तपाईँहरू बसिदिँदाखेरि तपाईँको आवाजबाट हाम्रो आवाजबाट एउटा म बाहेक अर्को एकजना बस्यो भने त्यसको आवाज मेरो आवाज दुईजनाको आवाजले अलिकति ठुलो त सुनियो नि त। सबजना दल दल यो दर्ता गरेर त्यो दर्ता गरेर चुनाव चुनाव त्यो होइन नि त। हामी त यहाँ न्याय माग्न बसिरहेको हो, हामीलाई न्याय चाहियो। त्यो कारणले चाहिँ हामी माइती घर बसेर आइरहेको हो।
तपाईँहरूको अब यो माग के अहिलेसम्म सुनवाई भएन, के के शर्त राख्नु भएको छ? गृह मन्त्रालयबाट त तपाईँहरूलाई बोलाइराख्यो होला नि, छलफलमा आउनु किन बस्नुहुन्छ बेकारमा भनेर। यहाँ तपाईँ जस्तै धेरै बसेको थियो, धेरैको माग सम्बोधन भएर गइसक्यो नि।
होइन, त्यो अब कसरी गरे के गरे भन्ने तिनीहरूको ठाउँमा छ। हामी घाइते हो, हामीले न्याय पाएको छैनौँ, हामी बाटोमा बस्ने। अब तिनीहरूले नै सिर्जना गरे हो र हामी तिनीहरूलाई दबाब दिनको लागि यो माइती घरमा आज 8 दिनसम्म छौँ। 20 गतेसम्म हाम्रो अल्टिमेट टाइम तोक्नु भएको छ सुशीला।
त्यसपछि के आन्दोलन गर्ने?
त्यसपछि हाम्रो विकल्प छ, त्यसपछि हाम्रो विकल्प हामी उहाँहरूको प्रोसेसबाट केही हुँदैन भने हाम्रो प्रोसेसबाट के गर्नुपर्छ भनेर ब्याकअप हामीले पनि सोचेर राखेको छौँ नि त। यो 20 दिनको लागि, यो 20 गतेसम्म भनेर हामी यहाँ बसेको होइनौँ कि हामी यहाँनिर न्याय पाउनु पर्यो। हामी च्याउ शरीर भिजेर जानुभन्दा त्यो च्याउको बोटमा जसरी च्याउहरू फल्छ नि त्यसरी फिजेर जानुभन्दा केटा हो आओ न आओ, ए सुधन गुरुङ ल तपाईँलाई मैले भनिदिएँ, तपाईँ नेतृत्व लिन चाहनु नै हुनुहुन्छ भने यहाँ माइती घर आएर ल तिमीहरूको अगाडि म छु, म तिमीहरूको नेतृत्व लिन्छु भनेर बोल्नुहोस्। तपाईँलाई साथ सपोर्ट दिन सधैँ रेडी छ।
धेरैचोटि आउनु भएको छ नि पहिला।
हो, हामी यहाँ 8 दिन भइसक्यो बसेको, अहिले त आइराख्नु भएको छैन नि त, अहिले त आइराख्नु भएको छैन। त्यो कुरा गरेर हामीले यहाँनिर हामी घाइते यहाँ बसेर न्याय माग्दैछौँ, उहाँहरू यताउता यताउता, त्यो होइन नि त। अब भन्नु न, मिराज ढुङ्गाना भन्नुभयो अघि हजुरले, उहाँहरूले पनि वहाँनिर आफ्नो माग बुझाउनै जानुभएको हो।